नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी नेपालको सार्वजनिक यातायातको विकल्पका रूपमा आएको पोड वे कम्पनीको अवधारणा, पोड वे चाहिँ ट्रान्सपोर्टेसनको अवस्था लगायतका विषयमा केन्द्रित भएर कुराकानीको प्रयास गरेका छौँ। यो अलिकति नयाँ विषय पनि हुनसक्छ। आम नागरिकलाई बुझ्नको लागि सार्वजनिक सवारी यातायातको चाहिँ सहजीकरणको विषय के हुनसक्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ पोड वे कम्पनीका सहसंस्थापक एवं यातायात पूर्वाधार विज्ञ निल भट्टराई। उहाँ आज हाम्रो स्टुडियोमा नै आउनुभएको छ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। भट्टराईज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई त्यसका लागि पनि धन्यवाद।
नमस्कार हजुर, धेरै धेरै धन्यवाद हजुरले पनि यो अवसर मलाई प्रदान गरिनु भएकोमा।
आम नागरिकले बुझ्ने गरी भनिदिनु त यो पोड वे भनेको के हो?
यो पोड वे भनेको चाहिँ यो हजुरको अहिले संसारमा चाहिँ धेरै किसिमका चाहिँ यातायात प्रणालीहरू विकसित भइरहेका छन्, जस्तो cable car, metro rail, monorail, maglev, LRT होइन। यस्तै विभिन्न यो यातायात मध्ये चाहिँ एउटा नयाँ भर्खरै विकास भएको विकसित प्रविधि यो चाहिँ पोड वे हो। यो चाहिँ यन्त्रको सहायताले लिकमा हिँड्ने यातायात नै हो। यसको प्रिन्सिपल चाहिँ रेलसँगै मिल्छ, तर यो चाहिँ जस्तो रेल बनाउने लागतको भन्दा सस्तो लागतमा अत्यन्त चाँडो, हाम्रो जस्तो पहाडी भूभागलाई चाहिँ एकदमै हाम्रो भूगोल सुहाउँदो किसिमको चाहिँ यो यातायात प्रणाली जुन चाहिँ भर्खरै विकसित भएको 2020मा चाहिँ सेफ्टी सर्टिफाइड भएर चाहिँ प्रमाणित भएर आएको प्रविधि हो यो चाहिँ।
यो साधारणतया बुझ्नु पर्दाखेरि चाहिँ पोड वे भनेको चाहिँ रेल जस्तै हो, तर माथि आकाशमा चाहिँ होइन?
हजुर, झुन्डिएर माथि हिँड्ने हो होइन। झट्ट हेर्दाखेरि केबुल कार जस्तै हुन्छ, तर केबुल कारमा चाहिँ रोप घुम्छ भने यसमा चाहिँ हाम्रो चाहिँ त्यो एक किसिमको चाहिँ स्पेसल ट्र्याकमा चाहिँ त्यो चाहिँ हजुरको त्यो पड हिँड्छ, हामी चाहिँ त्यो पड भन्छौँ, त्यो पड हिँड्ने यातायात हो यो चाहिँ।
यो तपाईँले भर्खर नयाँ यो पडवेको अवधारणा ल्याउनु भएको छ, 4 वर्ष जति भयो तपाईँले। हुन त अब यो कानुन बनेर पनि कार्यविधि आउन सकिरहेको छैन होइन।
हजुर,
अब यो लगानीको हिसाबले अथवा यसको चाहिँ सहजता सुलभताको हिसाबले चाहिँ कतिको चुनौतीपूर्ण छ नेपालमा चाहिँ यो सार्वजनिक यातायात व्यवस्थापनका लागि?
जस्तो एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। जस्तो हामीले चाहिँ मेट्रो रेल, मोनोरेलको चाहिँ वर्षौँदेखि कुरा गऱ्यौँ, तर आजसम्म त्यसको चाहिँ कुनै हामी एउटा ठोस निचोडमा पुग्न सकेनौँ। किन पुग्न सकेनौँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ विविध समस्याहरू छ, जस्तो मुआब्जाको समस्या छ, ठुलो लगानी छ होइन, बनाउनको लागि चाहिँ तपाईँको एकदम धेरै समय लाग्छ। एउटा हाम्रो ग्वार्खुको चाहिँ फ्लाइओभर बनाउनलाई चाहिँ आज चाहिँ हाम्रो चाहिँ 2-2.5 वर्ष लागिसक्यो, अझै 50% भन्दा बढी काम सकिएको छैन। भनिसकेपछि अब हामीले चाहिँ हाम्रो भूगोल सुहाउँदो हामीलाई हुने किसिमको चाहिँ यातायात प्रणाली के छ त संसारमा विकसित भएका त्यस्ता प्रणालीहरूलाई चाहिँ अपनाउनु पर्छ भन्ने कुरा हो। अब यो पोड वे भनेको चाहिँ हाम्रो जस्तै भूगोललाई चाहिँ एकदमै सुहाउँदो किसिमको प्रविधि हो, किनभने यसमा चाहिँ मुआब्जा विवाद हुँदैन, भइरहेको बाटोको माथि चाहिँ यसलाई हामी लान सक्छौँ होइन, खोलाको माथि लान सक्छौँ। अब जस्तो पहाडी क्षेत्रमा पनि हामीले चाहिँ जस्तो कम जनसङ्ख्या भएको ठाउँमा पनि सञ्चालन गर्न सक्छौँ।
अहिले यो सडक अहिले जुन छ हाम्रो अहिले सडक, यही सडकमाथि पनि बनाउन सकिन्छ यसलाई?
अरू एकदम एकदम मुआब्जा विवाद हुने ठाउँमा चाहिँ जस्तो सहरी क्षेत्रमा त हामीले त मुआब्जाको सबभन्दा ठुलो समस्या छ नि त, हामी यसैको माथि भइरहेकै सडकको माथि यसको स्टेसन चाहिँ आकाशे पुल जस्तो हुन्छ, जुन माथि नै यात्रु झर्ने, माथि नै चढ्ने, जहाँ गाडी गुड्छ ठ्याक्कै त्यसैको माथि चाहिँ हिँड्ने यो किसिमको चाहिँ यातायात यसलाई विकसित गर्न सकिन्छ।
लगानीको हिसाबले चाहिँ कतिको चुनौतीपूर्ण छ? हाम्रोमा त मुख्य समस्या भनेको त लगानी हो नि।
एकदम लगानी चाहिँ आजसम्म संसारमा विकसित भएको जति पनि प्रविधि छ यातायात प्रणाली, त्योभन्दा चाहिँ सबभन्दा सस्तो हो। यो चाहिँ आजको दिनमा चाहिँ केबुल कारभन्दा पनि हामी चाहिँ लगभग 50% सस्तो छौँ होइन। हाम्रो चाहिँ यो प्रविधिमा चाहिँ जसरी हामीले चाहिँ अहिले नेपालमा विकसित गर्ने भनेको छौँ, यो चाहिँ स्ट्रिङ ट्र्याकमा हो होइन। यो चाहिँ हजुरको मेट्रो रेलको 4% लागतमा तयार हुन्छ, तर पेसेन्जर ह्यान्डलिङ क्यापेसिटी चाहिँ मेट्रो रेल बराबरै हुन्छ। मेट्रो रेलले पनि एक घन्टामा लगभग 50,000देखि 80,000 पेसेन्जर ह्यान्डल गर्छ।
जस्तो अझ बुझ्ने गरी भनिदिनु त, जस्तो हामीहरू अब यो यातायात सहजीकरणका लागि अब बनेपाबाट काठमाडौँसम्म बनाउन पर्यो भने चाहिँ लागत अथवा यसको के हुन्छ यसको सम्भाव्यता?
यसको पर किलोमिटरको हिसाबले युरोपियन स्ट्यान्डर्डमा चाहिँ $3 मिलियन हो। $3 मिलियन भनेको आजको दिनमा अन्दाजी 40 करोड रुपियाँ, 30 लाख डलर, 40 करोड रुपियाँ नेपाली हुन्छ, अनि 40 करोड नेपाली हुन्छ होइन।
30 लाख 30 लाख डलर भनेको 40 करोड जति। हजुर।
अब 20 किलोमिटर लगभग भयो भने 20 चौक 80, 8 अरब जतिमा चाहिँ जस्तो बनेपादेखि चाहिँ हामी यहाँ बनाउन सक्छौँ होइन। अब यो टेन्टेटिभ कस्ट हो, यसमा अझ यो युरोपियन स्ट्यान्डर्ड कस्ट हो, अझ कस्ट घट्न सक्छ होइन। अब यो किसिमको यातायात चाहिँ हामीले चाहिँ यहाँ जस्तो बनेपादेखि काठमाडौँभन्दा पनि काठमाडौँमा चाहिँ 100 किलोमिटरको चाहिँ सञ्जाल चाहिँ हामीले चाहिँ अध्ययन गरेको छौँ। काठमाडौँ उपत्यकाको 13वटा पालिकाले चाहिँ हामीलाई यो प्रविधि चाहिँ अति उपयुक्त हुन्छ भनेर चाहिँ अधिकार सम्पन्न बागमती मार्फत दिइसक्नु भएको छ होइन। आजको आवश्यकता भनेको दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचयोग्य सार्वजनिक यातायात हो होइन। यो बिना चाहिँ हामीले देश विकास गर्न चाहिँ सम्भव छैन। यो चिज चाहिँ हामीले क्लियर हुनुपर्छ।
एकपटकमा कति जति यात्रु ओसार पसार गर्न सकिन्छ हामीले?
यस्तो छ, मेट्रो रेलको बराबरै यसले चाहिँ यात्रु चाहिँ ह्यान्डल गर्छ। मेट्रो रेलले पनि एक घन्टामा 50,000 पेसेन्जर ह्यान्डल गर्छ, यसले पनि 50,000 ह्यान्डल गर्छ। तर हाम्रोमा चाहिँ एउटामा अधिकतम 40जना चढ्न मिल्छ होइन। 40जनाको दरले चाहिँ 50वटा पडले चाहिँ 2000 पेसेन्जर बोक्छ भने मेट्रो रेलले चाहिँ एउटैमा 2000 बोक्छ, फरक त्यति हो। तर यसले चाहिँ क्यापेसिटीको हिसाबले पर आवर चाहिँ यसले चाहिँ एउटा डाइरेक्सनमा चाहिँ हजुरको 50,000सम्म पेसेन्जर ह्यान्डल गर्न सक्छ पिक टाइममा।
यो त पूर्वाधार विकासको एउटा नमुना पनि हो, राम्रो नमुना पनि हो होइन। जस्तो अब तपाईँले छलफल पनि अगाडि बढिरहनु भएको छ, संसदमा पनि यो विषय केही समय अगाडि उठेको थियो।
अत्यन्त राम्रो हजुर,
तपाईँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ललितपुरका मेयर चिरिबाबु महर्जनसँग पनि कुराकानी गरिसक्नु भएको छ, अन्य निकायहरूमा पनि तपाईँहरू धाइरहनु भएको छ, कानुन पनि बनिसकेको छ, तर यसको निर्देशिका आउन सकिरहेको छैन। कहाँ रोकिएको छ अथवा अप्ठ्यारो के छ?
अब यसको चाहिँ ठ्याक्कै चाहिँ भौतिक मन्त्रालयले यसको जिम्मेवारी पाएको हुनाले भौतिक मन्त्रालयले यो विषयमा चाहिँ कार्यविधि बनाउनुपर्छ। किनभने यो हामी चाहिँ वैकल्पिक सार्वजनिक यातायातमा विकास गर्न लागेको, यसलाई चाहिँ जस्तो भइरहेको सडकको माथि, खोलाको माथि, सडक पेटीको माथि बनाउन मिल्ने भन्ने किसिमको चाहिँ एउटा स्पष्ट कार्यविधि नआएसम्मलाई चाहिँ भोलि चाहिँ यो फेरि योजना चाहिँ अल्झेर बसिने भएको हुनाले हामी चाहिँ पूर्ण रूपमा कार्यविधि आएपछि मात्रै यो चिजलाई चाहिँ अगाडि बढ्न सकिन्छ भनिराखेको छौँ। अब यसमा चाहिँ सरकारी स्तरबाट हुने काम प्रक्रियाको कारणले चाहिँ अलिकति ढिलो भएको हो, उहाँहरू पनि प्रक्रियामै हुनुहुन्छ।
16औं पञ्चवर्षीय योजनामा पनि यो विषय समावेश छ जस्तो लाग्छ मलाई।
हजुर, हामीले चाहिँ दुई तिनचोटि चाहिँ राष्ट्रिय योजना आयोगमा गएर चाहिँ यो विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ होइन। अब उहाँहरूले चाहिँ 16औं राष्ट्रिय योजना सार्वजनिक गर्दाखेरि सायद त्यसमा आउनुपर्ने हो, मलाई विश्वास छ आउँछ होला।
तपाईँले त अब यो निजी क्षेत्रबाट सुरु गरिरहनु भएको छ, पोड वे कम्पनी स्थापना गरेर तपाईँले निजी तर्फबाट चाहिँ लागिरहनु भएको छ। यसलाई त सरकारले नै आफ्नो स्वामित्व लिनुपर्ने, सरकारले नै यसको चाहिँ सरकारी तौरबाट नै अगाडि बढ्नुपर्ने यो, तर यो कहाँनिर अलिक तालमेल मिल्न नसके जस्तो लाग्दैन तपाईँलाई?
एकदम एकदम। अब यस्तो छ, अब हाम्रो जुन अहिले चाहिँ परम्परावादी विकासको चाहिँ अब जुन हाम्रो शैली छ होइन, यो चिजलाई परिवर्तन गरेर नयाँ आधुनिक विकासमा जानलाई अलिकति केही न केही त गाह्रो पक्कै भएकै हो होइन। अब यो अपरिचित स्वतन्त्रताभन्दा परिचित कारागार प्यारो भएको हो हामीलाई होइन। अब हामीले हाम्रो भूगोल सुहाउँदो प्रविधि विकास गर्न सकेनौँ भनेदेखि हामी चाहिँ फेल हुन्छौँ। किनभने म आज दुई तिनवटा विकसित राष्ट्रको हजुरलाई उदाहरण दिन्छु। आज अमेरिका विकसित छ, किन भन्दा अमेरिकासँग 2,57,000 किलोमिटरको रेलको सञ्जाल छ। आज चाहिँ भारत विकसित छ, किन भन्दा भारतसँग चाहिँ 68,043 किलोमिटरको रेलको सञ्जाल छ। आज चाइना विकसित छ, किन विकसित छ भन्दाखेरि 1,55,000 किलोमिटरको रेलको सञ्जाल छ। आज सिङ्गापुर विकसित छ, सिङ्गापुर कत्रो छ भने साइजमा सर्लाही जिल्लाको आधी 730 वर्ग किलोमिटरको छ, तर पनि सिङ्गापुरमा 230 किलोमिटरको चाहिँ मेट्रो रेलको सञ्जाल छ। दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचयोग्य सार्वजनिक यातायात बिना हामीले चाहिँ देश विकास गर्न सक्दैनौँ, यो असम्भव छ। हामीले चाहिँ हाम्रो भूगोल सुहाउँदो चाहिँ विकास गर्नुपर्छ, देशव्यापी सञ्जाल विकास गर्नुपर्छ। भारत र चाइनासँग तुलना गर्ने हो भने मिनिमम पनि 3000 किलोमिटरको हामीलाई सञ्जालको आवश्यकता छ। हाम्रो चाहिँ हरेक दिन सडक दुर्घटना हेर्नुहोस्, अहिले चाहिँ हाम्रो चाहिँ एउटा वंशै विनाश हुने, गाउँै रित्तिने, यस्तो किसिमको चाहिँ हजुरको चाहिँ अहिले चाहिँ सडक दुर्घटनाको कारणले चाहिँ हामीले क्षति बेहोर्नु परिरहेको छ।
यो पोड वे सञ्चालनमा आयो भने चाहिँ यसको दुर्घटना न्यूनीकरण गर्न पनि सकिन्छ हो?
एकदमै यो त एकदम दिगो, स्थिर, भरपर्दो यो यातायात हो। यो नेपालको लागि मात्रै विकास गरेको होइन, यो संसारभरिको लागि विकसित गरेको हो होइन। अब यो चिज चाहिँ हाम्रो जस्तै देश जसले चाहिँ आजसम्म रेल विकास गर्न सकेन, यस्तो देशलाई चाहिँ यो अति नै आवश्यक छ। हाम्रो 68% भूभाग पहाडी छ होइन। पहाडी क्षेत्रमा यो यात्रु तथा मालसामान दुवै प्रयोजनमा चाहिँ हुने भएको हुनाले कम जनसङ्ख्या भएको ठाउँमा पनि हामी चाहिँ यसलाई चाहिँ सञ्चालन गर्न सक्छौँ। जस्तो यात्रु नभएको ठाउँमा त हामीले चाहिँ त्यहाँ उत्पादन गरेर त बजारसम्म त पठाउनु सक्नु त पर्यो नि होइन। हामीले चाहिँ उत्पादनलाई बढाउन सक्छौँ, हाम्रै उत्पादन रहेको बिजुलीबाट चाहिँ यसलाई सञ्चालन गर्न सकिन्छ। यो जस्तो उपयुक्त वरदान प्रविधि अरू कुनै पनि हुन सक्दैन हाम्रो भूगोललाई।
अर्को कुरा चाहिँ जस्तो यसको सम्भाव्यता कहाँ कहाँ भइरहेछ अहिले? तपाईँहरू कम्पनी स्थापना भएको पनि 4 वर्ष भइसक्यो, लगानी खास गरी लगानी जुटाउन त चुनौतीपूर्ण होला नि यो आयोजनाका लागि त।
एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तो आजसम्म मलाई सम्भवतः नेपालमा कुनै पनि प्राइभेट सेक्टर चाहिँ जस्तो सार्वजनिक यातायात सल्भ गर्छु भनेर आएको छ जस्तो मलाई लाग्दैन। किनभने अहिले जुन बस हामी गरिराखेको छौँ यो राज्यले चाहिँ अरबौँ रुपियाँ खर्च गरेर बनाएको बाटोमा चढेको सार्वजनिक यातायात हो। तर हामी ट्र्याक पनि आफै दिएर चाहिँ ट्रान्सपोर्टेसन आफै दिएर चाहिँ प्राइभेट लगानीमै बनाउन सकिन्छ भनेर चाहिँ हामीले अवधारणा लिएर आएको सायद हामी नै पहिलोचोटि हो होइन। यो प्रविधि चाहिँ मैले अघि नै भने नि मेट्रो रेलको 4% लागतमा चाहिँ तयार हुन्छ, तर पेसेन्जर ह्यान्डलिङ क्यापेसिटी चाहिँ मेट्रो रेलकै बराबर छ भने यो चिजमा त हामीले त लगानी जुटाउनलाई कुनै त्यो असम्भवै छैन। यो किनभने यसमा चाहिँ यात्रु चाहिँ सबभन्दा ठुलो सङ्ख्यामा चाहिँ हामीले यात्रा गराउन सक्छौँ, लागत कम छ, यसको बिजुली खपत कम छ, त्यो हिसाबले चाहिँ प्राइभेटले लगानी गर्दा पनि यो चिजमा चाहिँ मुनाफा देखिन्छ। जस्तो 100% प्राइभेटले लगानी गर्दा पनि हामीले चाहिँ काठमाडौँमा चाहिँ लगभग हजुरको 10 रुपियाँ किलोमिटरमा चाहिँ सञ्चालन गर्न सक्छौँ। जस्तो 10 रुपियाँ किलोमिटर भनेको प्राइभेटले लगानी गरेर त्यो एकदम सस्तो हो सार्वजनिक यातायातमा होइन। अब यसलाई चाहिँ अझ राज्यले चाहिँ VGF viable gap funding अलिकति केही सहयोग गरेर चाहिँ होइन, यसलाई जस्तो PPP मोडलमा पब्लिक प्राइभेट पार्टनरसिपमा जस्तो स्थानीय सरकारले केही पर्सेन्ट, प्रदेश सरकारले केही पर्सेन्ट र केन्द्रीय सरकारले केही पर्सेन्ट, बाँकी पब्लिकलाई आह्वान गरेर चाहिँ एकदम सार्वजनिक निजी साझेदारीमा चाहिँ हामीले यसलाई चाहिँ देशव्यापी सञ्जाल विस्तार गर्न सकिन्छ। म त के भन्छु भने राष्ट्रिय परिचय पत्र बनेको हरेक नेपालीले चाहिँ यो कम्पनीमा चाहिँ कमसेकम पनि 100 किता सेयर राज्यले सुनिश्चित गरिदिनुपर्छ। नपुगेको पैसा चाहिँ जति पनि हुन्छ हाम्रा चाहिँ लगानी गर्न इच्छुक नेपालीलाई नै आह्वान गर्नुपर्छ। यदि चाहिँ यो भन्दा बाहिर चाहिँ यहाँ नपुगेको अझ लगानी छ भने हामी विदेशबाट लिएर आउनुपर्छ। किनभने यो लगानी चाहिँ भनेको चाहिँ एउटा दिगो विकासमा हुने लगानी हो। यो चिजले चाहिँ जस्तो एउटा जनतालाई चाहिँ विकासको एक सूत्रमा जोड्छ होइन, सबै जनतालाई चाहिँ अपनत्व हुन्छ, कसैले ढुङ्गा हान्नुभन्दा पहिला पनि यो मेरो कम्पनी हो भन्ने भावनाको विकास हुन्छ होइन। यो चिजलाई चाहिँ देशव्यापी सञ्जाल विस्तार गर्नको लागि एउटा दृढ इच्छा शक्ति, दृष्टिकोण चाहिँ हुन एकदमै जरुरी छ होइन। हामीले इतिहासको कालखण्डमा हेर्ने हो भने धेरै विकसित राष्ट्रहरू हामीले चाहिँ हेऱ्यौँ भनेदेखि जस्तो चाहिँ उपनिवेशवादबाट वा चाहिँ ठुलो सङ्कटबाट चाहिँ मुक्त भएर चाहिँ विकास गरेको लिएको देखिन्छ।
यो विकासको पहिलो शर्त भने त यातायात पूर्वाधार विकास नै हो नि होइन, कुनै पनि देशको।
एकदम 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 यातायात बिना त दिगो स्थिर भरपर्दो सबैको पहुँचयोग्य सार्वजनिक यातायात बिना कुनै पनि देश विकसित छैन। त्यो बिना देश विकसित गर्नु भनेको पानी बिना माछा पाल्न सक्छु भन्नु हो।
अब अहिले यो आयोजनाका लागि तपाईँले कहाँ कहाँ सम्भाव्यता अध्ययन गर्नुभएको छ, कहाँ कहाँ काम कहीँ अगाडि बढेको छ?
यो एकदम हामीले चाहिँ यसको लागि चाहिँ जस्तो काठमाडौँ उपत्यकामा हामीले 100 किलोमिटर चाहिँ हामी आफैले चाहिँ प्रि फिजिबिलिटी गऱ्यौँ होइन। हामीले Sagarmatha base camp, Everest base क्याम्पको लागि ओखलढुङ्गाको चाहिँ पातलेबाट कोङ्गे हिलसम्म चाहिँ 47 किलोमिटर हामीले त्यहाँ प्रि फिजिबिलिटी गऱ्यौँ। कर्णालीमा चाहिँ हामीले 231 किलोमिटर सुर्खेतदेखि लिमीसम्म एकदम मजाले डाँडा डाँडा।
डाँडा डाँडा पनि जोड्न सकियो होइन,
हाम्रो यो प्रविधिको एउटा राम्रो विशेषता भनेको चाहिँ के छ भने बिचमा स्टेसन कहीँ राख्नु परेन भने दुईवटा पोलको दूरी चाहिँ 2 किलोमिटरसम्म राख्न सकिन्छ, 2 किलोमिटरसम्म राख्न सकिन्छ होइन। जसले गर्दा चाहिँ निर्माण अवधि पनि छोटो भयो, लागत पनि कम भयो। यो चाहिँ हाम्रो प्रसारण लाइन विस्तार गरेको जसै गरी विस्तार गर्न सकिन्छ। अलिकति ठुलो पोल हो, विद्युत प्रसारण लाइन अलिकति ठुलो पोल हो, अलिकति मोटो तार हो, त्यही टेक्निसियन त्यही प्राविधिकले नै यहीँ हाम्रो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ हामीले रोजगारी सिर्जना गरेर गर्न सक्छौँ।
विद्युत प्रसारण लाइन जस्तो यसमा त डब्बा सिस्टम हुन्छ होला होइन, जस्तो चाहिँ के भन्छ केबल कार जस्तो डब्बा सिस्टम, एउटा डब्बामा कति जति मान्छे राख्न मिल्छ अथवा कतिवटा डब्बा हुन्छ एउटा स्टेसनबाट अर्को स्टेसनसम्म जानका लागि,
हजुर, यसमा चाहिँ जस्तो 2 जनादेखि 42 जनासम्मको चाहिँ हाम्रो डब्बा त्यही ट्र्याकमा चल्छ होइन।
कतिवटा जति ट्र्याक डब्बा हुन्छ त्यसमा?
अब यसमा जस्तो अब हामीले काठमाडौँमा चाहिँ 100 किलोमिटरको सञ्जाल बनायौँ भने जस्तो काठमाडौँको टोटल जनसङ्ख्यालाई चाहिँ पिक आवरमा चाहिँ हामीले फेसिलिटेट गर्नको लागि जस्तो 1705वटा डब्बा हुन्छ, 14 जना चढ्ने
1705वटा डब्बा एउटा लाइनमा।
होइन, टोटल हाम्रो 100 किलोमिटरको सञ्जालमा, 100 किलोमिटरको सञ्जालमा होइन।
ए सय,
अब यहाँ चाहिँ पेसेन्जर डिमान्ड कति छ, पिक आवरमा कति हुन्छ, त्यसको आधारमा चाहिँ त्यो एउटा हिसाब गरेर चाहिँ हामीले हाल्छौँ त्यो डब्बा चाहिँ
ए 42 जनासम्म राख्न मिल्यो होइन।
42 जनासम्म अधिकतम राख्न मिल्यो। अनि त्यसमा चाहिँ 20 फिटको 40 फिटको कन्टेनर पनि चाहिँ त्यसैमा चाहिँ त्यो झुन्डेर हिँड्न सक्छ होइन। माल सामानलाई पनि हाम्रो चाहिँ कुनै समस्या हुँदैन, दुइटै प्रयोजनमा हुन्छ।
तपाईँ लुम्बिनीमा बढाइरहनु भएको छ होइन यो आयोजना कि के छ?
हो, लुम्बिनीमा चाहिँ हाम्रो चाहिँ लुम्बिनी विकास कोषमा चाहिँ हामीले त्यहाँ प्रस्ताव दिएको थियौँ होइन, 3 वर्ष अगाडि। त्यसलाई चाहिँ पुरातत्व विभाग हुँदै अहिले चाहिँ हाम्रो चाहिँ मन्त्रालयबाटै चाहिँ त्यो चिजलाई चाहिँ अगाडि बढेको छ। त्यसको एउटा चाहिँ एमओ एउटा चाहिँ साइन हुनु अलिकति बाँकी छ, त्यो भएको हुनाले त्यो पनि सायद केही दिनमा हुन्छ होला।
अब सङ्घमा भौतिक मन्त्रालयले त्यो कार्यविधि नबनाएसम्म त अगाडि बढ्दैन होला होइन?
होइन, लुम्बिनीको हकमा चाहिँ जस्तो कार्यविधिको त्यति आवश्यक छैन होइन। लुम्बिनी भनेको चाहिँ अब त्यहाँनिर एउटा अटोनोमस बडी भएको हुनाले प्रदेश स्वायत्तताको कुराहरूले पनि
प्रदेश स्वायत्तताको कुरा पनि आउँछ होइन? जस्तो यो नेपालमा पोड वे कम्पनी आएको 4 वर्ष जति तपाईँहरूले चाहिँ सुरुवात गर्नुभयो होइन, विभिन्न स्थानमा यो काम पनि भइरहेछ, तर यो खास गरी यो सरकारलाई बुझाउन नसके अथवा नागरिक तहमा तपाईँहरूले चाहिँ बुझाउन नसक्नु भएको कि खासै काम चाहिँ यत्रो अवधारणा सुनिरहँदाखेरि काम चाहिँ अगाडि बढ्न नसके जस्तो पनि देखिन्छ।
होइन। यस्तो छ, यसमा त नीतिगत कुराहरू भनेको जस्तो हामीले चाहेर झ्वाट्टै हुने कुरा होइन। यो भनेको त एउटा दिगो सार्वजनिक यातायात विकास गर्ने कुरा हो होइन। यसमा योजना स्तरमा बसेको व्यक्तिहरूले पनि यसलाई चाहिँ बुझिदिनु पर्ने हुन्छ होइन। जस्तो हाम्रो मात्रै चाहना, हाम्रो मात्रै एकल प्रयासले हुँदैन। हामीले विगत 1-1.5 वर्षदेखि चाहिँ अलिकति यसमा चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा पनि आइराखेको भएको हुनाले यो चिजलाई चाहिँ अलिकति हामीले चाहिँ एउटा चिर परिचित गराउन चाहिँ कोसिस गरिराखेको छौँ होइन। अलिकति केही प्रक्रियागत हिसाबले ढिलो भएकै हो, त्यो चिज हामीले स्वीकार्नुपर्छ।
अर्को विषय चाहिँ जस्तो अब यो पोड वे आइसके पछाडि रोजगारीको विषय पनि हुन्छ होला, अर्को चाहिँ लगानीको विषय पनि हुन्छ, यो क्षेत्रमा चाहिँ के तयारीहरू छ तपाईँहरूको?
एकदम एकदम यसमा त रोजगारी त हाम्रो ती ठुलो सङ्ख्यामा रोजगारी हामीले चाहिँ सिर्जना गर्छौँ, किनभने यसले त उत्पादनलाई जोड्छ, पर्यटनलाई जोड्छ, अन्य उद्योगमा पनि हामीले जोड्छ, ढुवानी पनि गर्न सकियो होइन।
ढुवानी पनि गर्न सकिन्छ भन्नुभएको थियो होइन?
त्यो भएको हुनाले यसमा चाहिँ जस्तो हामीले 100 किलोमिटरको चाहिँ हामीले सञ्जाल हामीले चाहिँ यहाँ काठमाडौँमा विस्तार गऱ्यौँ भने प्रत्यक्ष हामी 10,000 मान्छेलाई चाहिँ हामीले चाहिँ रोजगारी दिन सक्छौँ होइन। अब यसलाई चाहिँ देशव्यापी चाहिँ यसलाई चाहिँ म त के भन्छु भने 90% पपुलेसनलाई चाहिँ आधी घन्टाको दूरीमा घट्टीमा पनि आधी घन्टाको घट्टीमा जतिमा भए पनि भयो होइन, बढीमा आधी घन्टाको दूरीमा एउटा स्टेसनको कनेक्टिभिटी हुने गरी देशव्यापी सञ्जाल विस्तार गरौँ है। हामीसँग चाहिँ यो सगरमाथा छ, यो सगरमाथा चाहिँ जोसँग जति पैसा भए पनि अर्को बनाउन सक्दैन, तर मानव निर्मित बुर्ज खलिफा हेर्नलाई चाहिँ 2 करोड टुरिस्ट चाहिँ दुबई जान्छन्। भनेपछि हामीले यसलाई चाहिँ सगरमाथासम्म जोडिदियौँ भने वर्षको 2-3 करोड टुरिस्ट त सगरमाथा मात्रै हेर्न आउँछन् त हाम्रोमा।
ए सगरमाथासम्मै पोड वे लान सकिन्छ त?
हाम्रोमा त के सगरमाथाको टुप्पोमा त लाने कुरै भएन, बेस क्याम्प वा नजिकबाट चाहिँ मान्छेले सगरमाथालाई चाहिँ नजिकबाट हेर्न सकिने, अवलोकन गर्न सकिने ठाउँसम्म यसलाई चाहिँ लानुपर्छ भन्ने चाहिँ कुरा हो।
बेस क्याम्पसम्म सकिन्छ त्यो लगानीको हिसाबले?
सकिन्छ एकदम मजाले, एकदम यसमा चाहिँ हामीले प्रिफिजिबिलिटी अध्ययनै गरिसकेको छौँ।
अहिले सडक यातायात भन्दा पनि सस्तो हो तपाईँले भने पोड वे चाहिँ।
एकदम सडक यातायातभन्दा सस्तो हो, किनभने सडक यातायात तपाईँको चाहिँ बनाउनलाई चाहिँ अहिले हामीले हेरिरहेका छौँ 100 किलोमिटर बनाउनको लागि कमसेकम पनि एकदम द्रुत गतिमा बनायो भने 10 देखि 15 वर्ष लाग्छ। भन्दा हाम्रो यो पोड वे चाहिँ 100 किलोमिटर बनाउनलाई चाहिँ 3 वर्ष, 1.5 देखि 3 वर्षमा सप्लाई चेन स्मुथ भयो, हामीले यहीँ उत्पादन गऱ्यौँ यसको स्ट्रिङहरू भने 1.5 वर्षमा गर्छौँ होइन। अब के गरी बाहिरबाट लिएर आउनुपर्ने भयो भनेदेखि चाहिँ 3 वर्ष लाग्न सक्छ। भनेको 3 वर्षमा 100 किलोमिटर विस्तार गर्न सकिने यातायात त अरू कुनै पनि हुनै सक्दैन। र सडक सञ्जाल चाहिँ हजुरको 300 किलोमिटर लानुपर्ने ठाउँमा चाहिँ यो 100 किलोमिटर सिधा दूरीमा लान सकिन्छ भने 200 किलोमिटर बनाउने लागत पनि स्किप भयो होइन। अब त्यो हिसाबले अनि यो चाहिँ समय पनि छोटो हुने भए हुनाले दुईवटा पोलको दूरी चाहिँ 2 किलोमिटरसम्म राख्न मिल्ने भए हुनाले यो चाहिँ एकदमै सस्तो छ, तुलनात्मक हिसाबले सस्तै छ।
अबको युग पोड वेको युग हो भनेर तपाईँले दाबी गरिरहँदाखेरि जस्तो अब सडक यातायात छ, अन्य तपाईँले अघि पनि भन्नुभयो मेट्रो रेल मोनोरेलको पनि कुरा गऱ्यौँ हामीले, विश्वमा पनि धेरै ठाउँमा यो मेट्रो रेल र मोनोरेलले स्थान पाइरहेको छ। हामी चाहिँ अब पोड वे कन्सेप्टमा जाँदैछौँ, त्यसको अवधारणा ल्याउँदैछौँ भनिरहँदाखेरि जस्तो संसद सरकारमा बस्ने मानिसहरू, कर्मचारी संयन्त्रमा कतिको चाहिँ यो विषयमा अलिकति चाहिँ सिरियसनेस अथवा केही पाउनु भएको छ उहाँ?
यस्तो छ, अब सबैले यो चिज सुन्दाखेरि त यो गर्नुपर्छ होइन, यो आवश्यक हो भन्नुहुन्छ। आजसम्म चाहिँ मेरो अगाडि हत्तपत्त कसैले नराम्रो भन्नुभएको छैन होइन। कि एक दुई ठाउँमा चाहिँ अब यस्तो प्रविधि कहाँ नेपालमा हुन्छ र यो त नेपालमा हुँदैन, एउटा हामीमा चाहिँ एउटा अलिकति गरिबी मानसिकताको पनि हाबी छ कि यो चिज चाहिँ हामीलाई हुँदैन भन्ने। अब किनभने संसारको विकसित राष्ट्रहरू मुन मिसनमा छन्, मार्स मिसनमा छन्, ड्रोन ट्याक्सीमा छन्, फ्लाइङ कारमा छन् होइन। हामी एउटा दिगो स्थिर भरपर्दो सबैको पहुँचेको सार्वजनिक यातायात पनि हुँदैन भनेर चाहिँ हामी चाहिँ यो भनिराखेको हुन्छौँ होइन। त्यो अलिकति मानसिक हिसाबले चाहिँ अलिकति यो चिजलाई चाहिँ स्वीकार्नलाई अलिकति केही गाह्रो चाहिँ भइराखेको छ।
देख्दाखेरि जति नै यो राम्रो चाहिँ अवधारणा लाए पनि व्यावसायिक हिसाबले चाहिँ सफल भएन, विश्वमा पनि त्यही छ यसको ट्र्याक रेकर्ड भन्ने पनि भइरहेको कुरा छ।
यसको विश्वमा जस्तो व्यावसायिक रूपले यस्तो छ, यसलाई हामीले बुझ्नुपर्ने कुरा के छ भने यो 2020मा चाहिँ सेफ्टी सर्टिफाइड भएर चाहिँ प्रमाणित भएर आएको प्रविधि हो होइन।
व्यावसायिक रूपले चाहिँ
यो चाहिँ कुनै एउटा उत्पादन होइन कि यसलाई इतिहासै लामो छैन।
यसको इतिहासै लामो छैन।
अनि यसमा चाहिँ यो कुनै उत्पादन होइन कि बजारमा चाहिँ कार्टुनमा प्याक गरेर सबै देशमा गरौँ भनेर। अहिले प्यारलली चाहिँ 20वटा देशमा चाहिँ यसको काम सुरु भइरहेको छ। हाम्रो छिमेकी देश भारतको चाहिँ यातायात मन्त्री, सडक यातायात मन्त्री नितिन गडकरीले चाहिँ यसलाई चाहिँ सार्वजनिक यातायातको रूपमा हाल्ने भनेर घोषणा गरिसक्नु भएको छ। उहाँ आफै दुईचोटि दुबई गएर चाहिँ भिजिट गरेर यो हेरेर आइसक्नु भएको छ। विकसित देश दुबईले चाहिँ अहिले चाहिँ सार्वजनिक यातायातमा चाहिँ यसलाई विकास गर्ने भनेर चाहिँ यसलाई अगाडि बढाइराखेको छ युएईले होइन। अब इन्डोनेसियाले चाहिँ यसलाई अगाडि बढाइराखेको छ, इजरायलले अगाडि बढाइराखेको छ होइन। विभिन्न अफ्रिकन देशहरूले पनि अगाडि बढाइराखेको छ। हाम्रो जस्तो पहाडै पहाड भएको देश एल साल्भाडोरले पनि अगाडि बढाएको छ। केही वर्षमा हामीले धेरैवटा देशमा देखिन्छ, जस्तो अहिले नेपालमै पनि हामीले अगाडि बढाइराखेको छौँ होइन। सबै ठाउँमा प्रक्रिया नपुर्याए त यो चिज हुँदैन नि त।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नयाँ अवधारणाको सार्वजनिक यातायात पडवेका बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ सार्वजनिक यातायात खास गरी यो पडवेको सहसंस्थापक एवं पूर्वाधार यातायात विज्ञ निल भट्टराई। भट्टराईजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। खास गरी तपाईँलाई सुरुमा मेरै प्रश्न, अब यो राज्यका संयन्त्रहरूले चाहिँ यो पडवेको अवधारणालाई कसरी लिइरहेका छन् अथवा कतिको अपनत्व गरिरहेका छन्, तपाईँले चाहिँ महसुस कस्तो भएको छ?
यस्तो छ, राज्यको नीति निर्माण तहमा बसेको व्यक्तिहरूले पनि यो चिज चाहिँ आवश्यकता महसुस गरेर चाहिँ जस्तो हामीसँग चाहिँ यो चिज चाहिँ आवश्यक छ भनेर चाहिँ भन्नुभएको छ होइन। अब अस्ति संसदमा पनि चाहिँ कुरा उठिसकेको छ यो विषयमा। अब यो चिजमा चाहिँ उहाँहरूले चाहिँ अहिले बिस्तारै सकारात्मक हिसाबले चाहिँ लिँदै हुनुहुन्छ।
अर्को कुरा चाहिँ जस्तो यो लगानी सम्बन्धी विषय अलिकति स्पष्ट पारिदिनु न, जस्तो यो सरकारी तौरबाटै हुन्छ कि तपाईँले पनि भन्नुभयो यो सडक यातायातभन्दा यो मेट्रो रेलभन्दा मोनोरेलभन्दा पनि सस्तो हुन्छ निर्माणको हिसाबले पनि भन्नुभयो। अब हामीसँग समस्या लगानीकै छ, लगानी जुटाउनका लागि चाहिँ कसरी के गर्न सकिन्छ?
यस्तो छ, यसमा चाहिँ हामीलाई राज्यले चाहिँ राइट अफ वे दिएर चाहिँ यसलाई चाहिँ स्पष्ट रूपमा कार्यविधि बनाएर हामीलाई चाहिँ बनाउन दिने हो भने यसमा चाहिँ हामीले लगानी जुटाउनलाई कुनै ठुलो समस्या छैन होइन। यसमा चाहिँ जस्तो म चाहिँ के भन्छु भने सकेसम्म नेपालीकै लगानीले यस्तो योजनाहरू बन्नुपर्छ, किनभने आयमूलक योजनाहरू चाहिँ नेपाली जनताकै लगानीले बन्नुपर्छ। तर यहाँ इच्छुक गर्न चाहिँ यहाँ लगानी गर्न इच्छुक चाहिँ जति पनि नेपाली जनता हुनुहुन्छ उहाँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ यो किसिमको आयोजनामा होइन। अब यसलाई चाहिँ जस्तो यहाँ नेपालबाट चाहिँ लगानी नजुट्ने हुँदाखेरि चाहिँ विदेशी लगानी चाहिँ हामीसँग सुनिश्चित नै छ। यसमा चाहिँ हामीले एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट गर्न सक्छौँ। जस्तो हामीले दुई तिनवटा कम्पनीसँग यो विषयमा चाहिँ छलफल पनि हामीले चाहिँ गरिराखेको छौँ।
हामीले अब भर्खरै अब सरकारले वैशाख तेस्रो साता लगानी सम्मेलन गर्दैछ, तपाईँले भन्नुभयो यति धेरै सम्भावना बोकेको पडवे क्षेत्र, तर त्यो लगानी सम्मेलनमा यो चाहिँ पडवेलाई राखिएको छैन नि।
यस्तो छ, अब यो लगानी सम्मेलनमा चाहिँ हामीले अब यो विषयमा चाहिँ अब हामीले लगानी बोर्डमा पनि हामीले चाहिँ प्रस्ताव दिएको छौँ होइन। अब हामीले चाहिँ यो अर्थ मन्त्रालयमा पनि यो विषयमा चाहिँ जानकारी छ होइन। अब उहाँहरूले राख्नुपर्ने हो, अब उहाँहरूको यो प्रायोरिटीमा यो योजना किन परेन मलाई थाहा छैन त्यो कुरा चाहिँ।
त्यही त, सरकारी यति महत्त्वपूर्ण भन्दा भन्दै पनि सरकारी प्रायोरिटीमा चाहिँ परिरहेको छैन।
त्यही त यो चिज चाहिँ
यस्तै अलमलमा पर्ने सम्भावना अथवा त्यही कारणले गर्दाखेरि यो आयोजना चाहिँ अन्यलमा पर्ने सम्भावना त रहन्छ।
त्यही लगानी सम्मेलनमै यसलाई चाहिँ नसमेटिएको कारणले चाहिँ सायद अहिले चाहिँ धेरैतिरबाट यो आवाज पनि उठिराखेको छ होइन। किनभने लगानी आउन सक्ने सम्भावना रहेको योजनालाई चाहिँ लगानी सम्मेलनमा नराखेर चाहिँ होइन अन्य योजनालाई चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण साथ राखेको छौँ। जस्तो सार्वजनिक यातायात विषय भनेको त सबैको सार्वजनिक चासोको विषय हो नि त। यो चिजमा त झनै लगानी त लिएर आएर चाहिँ खोजेर लिएर आएर पनि गर्नुपर्ने चिजमा लगानी सम्मेलनमा नआएको दुःखको कुरा हो यो चिज चाहिँ।
हजुर, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट, एउटै आशयको प्रश्न छ, यो दुर्घटना न्यूनीकरणका लागि चाहिँ यो सहायक सिद्ध हुन्छ भनेर सोध्नु भएको छ।
एकदमै एकदमै, किनभने यो चाहिँ ट्र्याक बेस्ड ट्रान्सपोर्ट सिस्टम हो होइन। यो चाहिँ प्रमाणित सेफ्टी स्ट्यान्डर्ड चाहिँ प्रमाणित प्रविधि हो होइन। दुर्घटनामा चाहिँ 99.99% चाहिँ यो सुरक्षित प्रविधिमा चाहिँ यसलाई मान्न सकिन्छ, किनभने यो ट्र्याक बेस्ड ट्रान्सपोर्ट सिस्टम भएको हुनाले यो सुरक्षित छ।
हजुर, श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरी इनरुवाबाट, यसले ट्राफिक जाम नियन्त्रण गर्न चाहिँ सहयोग पुग्छ हो पडवेले भनेर सोध्नु भएको छ।
एकदमै यो चाहिँ हामीले चाहिँ वैकल्पिक सार्वजनिक यातायातकै रूपमा चाहिँ यसलाई विकास गर्न लागेको हो। यसलाई चाहिँ हामीले मास ट्रान्सपोर्टेसनकै विकल्पको रूपमा चाहिँ यसलाई चाहिँ स्थापित गर्न लागेका छौँ। त्यो भएको हुनाले यो ट्राफिक व्यवस्थापनकै लागि, सडक दुर्घटना न्यूनीकरणकै लागि नै हामीले चाहिँ यसलाई विकास गर्ने राखेको छौँ।
पुष्प नेउपानेले सोध्नु भएको छ कास्कीबाट, केबल कार र पोडवे बीच फरक चाहिँ के छ भनी सोध्नु भएको छ।
यो केबुल कार र पोडवेमा धेरै नै फरक छ, यसको प्रिन्सिपलै फरक छ। यो यन्त्रको सहायताले लिकमा हिँड्ने यातायात हो। केबुल कार केबुल घुम्छ होइन। केबुल कारको स्पिड भनेको 21.6 किलोमिटर छ एभरेज, हाम्रो 150 किलोमिटर पर आवरको गतिमा हिँड्छ होइन। अब केबुल कार लिमिटेड 5 किलोमिटरसम्म बनाउन मिल्छ भने यो अनलिमिटेड ट्र्याकमा चाहिँ लान सकिन्छ, रेल विस्तार गरेको जस्तै होइन। यो माथि झुन्डेर हिँड्ने झट्ट हेर्दा केबुल कार जस्तो देखिए पनि यसको प्रिन्सिपल चाहिँ रेलसँग मिल्छ।
हजुर, प्रवीण श्रेष्ठले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, पोडवेको दूरी चाहिँ कतिसम्म लम्ब्याउन सकिन्छ, यसका लागि चाहिँ लागत कति हो, पोडवे विदेशीमा विदेशी लगानी चाहिँ किन ल्याउनु पर्यो र भनेर सोध्नु भएको छ।
यस्तो छ, एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तो यो चाहिँ लगानीको हिसाबले चाहिँ मुनाफा छ भने यी चाहिँ स्थानीय स्तरकै लगानीकर्तालाई नै हामीले चाहिँ पहिलो प्राथमिकता राखेर लगानी दिने हाम्रो चाहिँ योजना रहेको छ। सुरुमा चाहिँ हामीले विदेशी लगानी नै लिएर आउने भन्ने सोच राखेको थियौँ, तर यहाँ चाहिँ धेरै लगानी चाहिँ यहीँ जुट्ने भावनाले हामीले चाहिँ यही गर्ने लागेको हो।
हजुर, रेवत आचार्यले सोध्नु भएको छ मोरङ केराबारी 9बाट, पोडवे सञ्चालनका लागि स्थानीय तह 3 तहको सरकार छ, स्थानीय तहबाटै चाहिँ अगाडि बढाउन सकिन्छ सकिने यो आयोजनालाई भनेर सोध्नु भएको छ।
यसमा चाहिँ स्पष्ट कार्यविधि नआइसकेको हुनाले चाहिँ जस्तो यसलाई अगाडि बढाउन गाह्रो छ, तर कार्यविधि आएको खण्डमा तिनै तहको सरकारले चाहिँ यसलाई अगाडि बढाउन सकिने सम्भावना रहन्छ।
हजुर, निलजी कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सार्वजनिक यातायातको विकल्पका रूपमा आएको पडवेको अवधारणाका विषयमा पोडवे कम्पनीका सहसंस्थापक एवं यातायात पूर्वाधार विज्ञ निल भट्टराईसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।